गाइस, म चाहिँ पानी तताउँदैछु कफी बनाउनलाई। यदि तपाईँहरू कफी खानुहुन्छ भने यो टाइपको कफी एक चम्चा हाल्नु होला। अनि यसपछि चिनी पनि लगभग एक चम्चा, आफूले कति खाने हो त्यही अनुसार चिनी हाल्नु होला। मैले चाहिँ अब पानी तताउँदैछु, अब कफीमा हाल्नलाई। कफी त रेडी भइसक्यो। म चाहिँ कफी बनाउँदैछु गाइजहरू होइन, तपाईँहरूलाई एकदम एकछिनपछि चाहिँ म यस्तो फिज आउनु पऱ्यो। फिज आयो भने लगभग चिनी र कफी चाहिँ मजाले 10 मिनट 5 मिनट जति यसरी चलाइराख्नु होला गाइजहरू। क्यामेराम्यानमा हाम्रो सिसिर हुम्जानी मगर हुनुहुन्छ।
ल भयो।
कफी त रेडी भइसकेको छ। लगभग 5-10 मिनट चाहिँ मजाले घोल्नुपर्छ यसलाई, चिनी र कफीलाई। उम्लिसक्यो, अब पानी उम्लिसकेको छ गाइजहरू होइन। अब हामी चाहिँ टक्क पानी हाल्दैछौँ। यत्तिकै चाहिँ हुनु पऱ्यो है गाइजहरू। तपाईँ कफी खानुहुन्छ भने चाहिँ यो लगभग यो गाँजो फिज चाहिँ आउनै पर्ने हुन्छ, नत्र त तपाईँहरूले यो फिज आएन भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति त्यो चिनी र तपाईँको कफी चाहिँ अलिकति घुलिएको हुँदैन है त। कस्तो मिठो भयो नि कफी हो नि त, कहाँ चिया हो यार। यस्तो चिया खाने र कफी खानुमा धेरै फरक छ यार।
धेरै फरक छ, गफै लगाइदिने, के फरक छ भाइ?
अबदेखि कफीमा पल्कियो, कफी सफी खाइन्छ, अब चिया सिया खाने चलन छैन है।
पल्कियो। कफी त पहिला पहिला कफी हो नि।
थुक नलिनु होला है गाइजहरू।